कार्यक्रम क्यापिटल बिशेसमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रतीक नेउपाने। क्यापिटल बिशेसमा आज हामी कृषि उद्यमी तथा व्यवसायीको कुरा सुन्छौँ। विशेष गरी कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइरहँदा यसको प्रभाव हरेक क्षेत्रमा पर्यो र त्यसबाट कृषि क्षेत्र तथा अन्य व्यापार व्यवसायहरू पनि अछुतो बन्न सकेन। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हाम्रा अतिथि हुनुहुन्छ व्यवसायी तथा कृषि उद्यमी पनि भनौँ, देवी प्रसाद पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
जस्तो अलिकति कोरोना महामारीकै विषयबाट कुराकानी सुरु गरौँ। कोरोना भाइरसको महामारीले गर्दाखेरि विश्व आक्रान्त बन्यो, केही महिना त पुरा विश्व नै ठप्प बन्यो। यसको असर चाहिँ विशेष गरी व्यापार व्यवसायमा चाहिँ कस्तो पर्यो?
व्यापार व्यवसायमा एकदमै ठुलो असर पर्यो। जति यसले मानिसमा असर गरेको छ त्यसको धेरै गुणा बढी चाहिँ त्यसको अर्थतन्त्रमा पर्यो। अब त्यो भन्नुको अर्थ व्यवसायमा पर्नु नै हो मुख्यतः। अब यसमा कतिजनाले बेनिफिट पनि गरे होलान् होइन, तर समग्र जो रियल बिजनेस गर्छन् उनीहरूलाई ठुलो मार्ग पर्यो, ठुलो चाहिँ असर गरेको छ। विशेष गरी खाद्यान्न त नभनौँ है, मेडिकल नभनौँ, तर जो कृषि उद्यमी छन्, जो तपाईँको हार्डवेयर व्यापारी हुन्छन्, व्यवसायी हुन्छन्, उहाँहरूलाई र तपाईँको निर्माण व्यवसायीहरू, उहाँहरूलाई नेपालको सन्दर्भमा उहाँहरूलाई सबभन्दा ठुलो असर गर्यो। अब एउटा चाहिँ तपाईँ उद्यमीहरू, व्यवसायीहरू चाहिँ उद्यमीबाट सामान ल्याउने कुरा हो। अब उद्योग धन्दा बन्द भएको कन्डिसन र व्यवसायी कहाँ भएको सामानहरू बेच्न नपाउने भएरले ड्यामेज होइन, त्यसलाई चाहिँ ड्यामेज भनौँ या चाहिँ तपाईँको के भन्न मिल्छ त्यसलाई होइन। जस्तो सिमेन्टकै कुरा गरौँ, जुन चाहिँ तपाईँको चलायमान भएन, त्यो परिस्थिति अब बन्दको सिर्जना भयो, ट्रान्सपोर्टेसन भएन, पठाउन सकिएन होइन, त्यो कारणले त्यसमा ठुलो चाहिँ नोक्सानी चाहिँ बिहोर्नु पर्यो व्यवसायीहरूले।
जस्तो अहिले पछिल्लो समय त अब पूर्ववत अवस्थामा हामी फर्कँदैछौँ होइन, अहिले चाहिँ त्यो अवस्थाबाट माथि उठ्न कतिको सहज छ तपाईँहरूलाई अथवा कतिको असहज छ, चुनौतीहरू के के छन्?
यो उड्दा उड्दैको अब निर्माण सामग्री, निर्माण व्यवसायीहरूको कुरा गर्दाखेरि होइन, हार्डवेयर व्यवसायी या निर्माण व्यवसायीको कुरा गर्दाखेरि चाहिँ जतिखेर उठ्न लाग्यो त्यतिखेर उद्योगीहरूले है आयातमा लागेको चाहिँ कठिनाइको कारण देखाउँदै कार्टिङ गरेर होइन एकदमै मूल्य वृद्धि गरे। त्यो कारणले एउटा व्यवसायी धराशायी भयो होइन। अर्को अबको स्थिति भने कोरोनाले छोड्दै गएपछि मान्छेहरूलाई ल कोरोना केही होइन रहेछ, यसले खासै इफेक्ट गरेन भन्नेतिर जाँदा जाँदै पनि मूल्यवृद्धिको एउटा मार पर्यो। दोस्रो कुरा चाहिँ तपाईँको अब व्यवसायी मूल्यवृद्धि हुँदाहुँदै राजनीतिक सङ्कटहरू देखा पर्न थाल्यो, जसले गर्दा चाहिँ अब अगाडि के होला कसो होला भन्दा भन्दा जुन रियल व्यवसायीहरू छन् होइन, जो ठुला व्यवसायी भन्दा पनि मध्यमवर्गीय व्यवसायी या निम्नवर्गीय व्यवसायीहरू जो चाहिँ जहिले पनि मारमा परेका हुन्छन्, उहाँहरूलाई चाहिँ कस्तो असर पर्यो भने अब सामान्य घर बनाउने मान्छेले घर नबनाउने मूल्यवृद्धिको कारण, अब उद्योगीहरूले तपाईँको व्यवसायीहरूलाई पेल्ने नीति होइन, त्यो कारणले गर्दा उहाँहरूले उठ्न सक्ने अवस्था आजको दिनमा झन् घट्दै गयो। किन घरहरू कम बन्न थाले। अहिलेको सिचुएसन फेरि राजनीतिक सिचुएसनले गर्दा बल्ल अलिकति जाँदै थियो, त्यो चाहिँ फेरि ठप्पतिर लागेको छ।
जस्तो यो मूल्य वृद्धिहरू गर्ने कुरामा ठुल्ठुला व्यवसायीहरूको चाहिँ त्यसमा हात देखिन्छ भनेर भन्नुभयो तपाईँले, उद्यमीहरूको हात देखिन्छ भनेर भन्नुभयो होइन, यसमा नियामक निकायको उपस्थिति चाहिँ किन देखिँदैन, दरो उपस्थिति चाहिँ किन देखिँदैन?
उहाँहरूको चाहिँ अब यो विगत वर्षौँदेखि हुँदै आएको हो होइन, देखावटीमा मात्रै हुन्छ, रियालिटीमा केही पनि हुन्न है। उहाँहरूले देखावटीमा काम गरे जस्तो चाहिँ गर्नुहुन्छ, तर अब के कारणले भन्न मिल्छ अब यो होइन, उहाँहरूको सेटलमेन्ट हो कि होइन, एग्रिमेन्ट हो कि कसरी हो, राज्यले उहाँहरूलाई छुँदैनन्। छोयो भने चाहिँ कसै कसैलाई छोएको होला, तर उहाँहरूको केही कुरामा नमिलेर हो कि होइन, नभए चाहिँ छुन्छ जस्तो लाग्दैन। आजसम्मको त्यो चाहिँ सम्भावना देखा पनि छैन।
जस्तो व्यवसायहरू आम रूपमा व्यवसायहरूलाई राज्यले हेर्ने नजर त एउटै हुनुपर्ने हो होइन, उद्यमी होस् या व्यवसाय होस् वा या आम नागरिक होस्, सबैलाई हेर्ने नजर एउटै हुनुपर्ने हो। तर सरकारले चाहिँ यो समाजवाद उन्मुख यो समाजको चाहिँ परिकल्पना गरिरहँदाखेरि यो देशको अर्थतन्त्रलाई चाहिँ माथि उठाउनको लागि भूमिका खेल्ने आम व्यापार व्यवसायीहरू, उद्यमीहरू बिचको यो जुन सरकारले यो खाडल पूर्ण सकिरहेको छैन होइन, यसबाट चाहिँ यो सरकारको लक्ष्य प्राप्तिमा त फेरि हानि पुग्ला नि त, लक्ष्य प्राप्तिमा त यसले असर पुग्ला।
ठुलो ठुलो हानि पर्छ। अहिले खाडल पुरिनु त के कुरा, खाडल बढ्दै गइरहेछ यो विषयमा होइन। अब जो जति पनि व्यवसायी छन्, अब व्यवसायीहरू पनि अहिलेको कन्डिसनमा उपाय रहेनछ भनेर इमान्दारिता गुमाए, धेरै व्यवसायीले इमान्दारी गुमाएका छन्, धेरै व्यवसायी पलायन पनि भए होइन, धेरै व्यवसायी विकल्प नभएर आत्महत्या पनि गरेका छन् है। अब राज्यको ऊ चाहिँ कस्तो छ भने अब उहाँहरूले सुन्ने उ गर्ने चाहिँ कुनै राजनीतिक पार्टीसँग सम्बन्ध छ भने ती उनीहरूलाई अलिकति हेरे पनि होलान्। अब जो चाहिँ तपाईँको विपक्षी छ या तपाईँको राज्यसँग कुनै लेनदेन छैन, आफ्नो व्यवसाय गरेर खान्छु, स्वतन्त्र छ भन्ने भने चाहिँ अब झन् गाह्रो छ।
भनेपछि व्यवसायीहरू पलायन हुनुपर्ने अवस्था हुँदासम्म, आत्महत्या नै गर्नुपर्ने अवस्था आउँदासम्म पनि नियामक निकायहरू अर्थात् भनौँ सरकारको त्यो भूमिका देखिएन।
अबको सिचुएसनमा के पनि छैन, देखिएन, के पनि छैन, शून्यमा छ त्यो, भन्नुपर्दा शून्यमा। अब आजको दिनमा अब अगाडि निर्वाचनको घोषणा पनि भएको छ होइन, अब देश कतातिर जाएछ भन्ने छैन। अब व्यवसायीहरूलाई, साना व्यवसायीहरूलाई स्थानीय तपाईँको राजनीतिज्ञ भनौँ या तपाईँ स्थानीय युवाहरूको भनौँ या स्थानीय के भन्नु समाजसेवीहरू भनौँ, उहाँहरूले नै तपाईँको अबको कन्डिसन होइन, हामी चाहिँ अबको अगाडि चाहिँ देश बनाउँछौँ भन्दै चन्दा आतङ्क पनि हुन गइरहेको देख्दैछु म होइन। इन्डाइरेक्ट रूपमा भनौँ न, अप्रत्यक्ष रूपमा तपाईँ ल हामी अब काठमाडौँ जानु पर्यो या यसो गर्नु पर्यो, देशलाई यता लानु पर्यो, हाम्रो पक्षमा आऊ या यसो गर या पैसा ल्याऊ या गाडीलाई तेल भर भन्ने चाहिँ कुराहरू आउन थालिसकेका छन्
फेरि पनि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि व्यवसायहरू त्यसको चेपुवामा पर्नुपर्ने अवस्था आइसक्यो।
होइन। त्यसमा केही व्यवसायीहरूले बेनिफिट पनि ल्याएका छन्, नल्याए होइन, त्यसलाई तपाईँ क्यास पनि कन्भर्ट गरे होलान्। तर धेरै व्यवसायी यो पनि छ, ऊ चाहिँ त्यसलाई क्यास गर्नुभन्दा बरु यो व्यवसाय छाडेर तपाईँको पलायन हौँ भन्ने चाहिँ कन्डिसनमा पनि छन्।
जस्तो यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देशको आर्थिक समृद्धिमा चाहिँ त्यसले सिधै असर पर्छ भन्ने कुरा जान्दा जाँदै पनि नेतृत्व पङ्क्ति नै किन अनदेखा गर्छ?
अब नेतृत्व पङ्क्तिको कुरा गर्नु, आज नेतृत्व कसले गरिरहेछ भन्ने नै अन्यल छ क्या देशमा, भगवान् पशुपतिनाथले गरे जस्तो छ क्या होइन। अब यहाँ नेतृत्व भन्ने कुरै छैन क्या, गाउँ गाउँमा नेतृत्व कसले गरेको छ, राज्यमा नेतृत्व कसले गरे, आफै भइरहेछ क्या, यो कसैले गरेकै छैन जस्तो भइरहेछ होइन। अब हेर्नुभयो भने सडकमा ल एउटा सामान्य खेती किसानीले या तपाईँको पराल बोकेर गाडीमा ट्र्याक्टर गुडायो भने त्यसलाई आज मिनिमम 1000 रुपियाँ तिर्नुपर्छ ट्राफिकलाई। 1000 रुपियाँ भयो भने तपाईँको त्यसलाई लाइसेन्स पनि चाहिएन है, त्यो लाइसेन्स पनि हुनु परेन, ट्र्याक्टरको कागजपत्र पनि हुनु परेन। तर अब 1000 रुपियाँ तिरेन भने त्यो ट्र्याक्टर उसले चलाउन पनि सक्दैन। कारण किनभने अब विभिन्न बहाना छन् नि त, त्यो पनि एउटा राज्यको संयन्त्र हो, यो हुँदै आएको हो, विगत 20औं वर्षदेखि हुँदै आएको हो। अहिले धेरै यसलाई अगाडि बढाएको छ। यो पनि जहाँसुकै पाइलै पाइलामा यस्तै अप्रत्यक्ष रूपले पैसा उठाउने चलन पैसा उठाउने चाहिँ क्रियाकलाप बढाएको छ। जहाँसुकै एउटा सानो उदाहरण भयो, सामान्य जसले चाहिँ एउटा ट्र्याक्टर 2-4 लाख रुपियाँ लगानी गरेर पुरानो ट्र्याक्टर खरिद गरेको छ, त्यसको उदाहरण हो। ट्रक व्यवसायीलाई त्यस्तै छ होइन, जहाँसुकै पैसा नभइकन कामै छैन।
तपाईँ एउटा व्यवसायी हुँदै गर्दाखेरि त्यसबाट कतिको प्रताडित हुनु परिरहेको छ अहिले?
अब म एउटा हार्डवेयर व्यवसायीको नाताले मैले अहिले अघि भनिहालेँ, यसको ऊ पनि हो होइन, त्यो मलाई पनि मार परेको कुरै हो। मलाई भन्दा पनि मभन्दा निम्नवर्गीय व्यवसायीहरूलाई झन् ठुलो मार परेको छ होइन। म त लु आज विस्थापित हुँला, अर्को व्यवसाय गरौँला, म सक्षम हुँला, त्यो कुरा हो। किनभने मैले विगत 30-35 वर्षदेखि व्यवसाय गर्दै आएको हो होइन। ल म आज त्यो गर्दा पनि, जे गर्दा पनि, कि पलायन हुँदा पनि ठिकै छ, उ गर्दा पनि ठिकै छ भन्नु पर्यो। तर जे होस् यही अवस्थामा चाहिँ मैले पनि अगाडि बढ्न सक्ने स्थिति देख्दिनँ है। अनि त्यसै सिलसिलामा विगत 5-7 वर्ष अगाडि कृषि व्यवसाय पनि सुरु गरे हो, किनभने अब देशलाई कृषिको आवश्यकता छ कृषक एउटा चाहिँ कुरा के हो भने कृषक भन्ने बित्तिकै अब हाम्रा छोराछोरीले बिहेदान पनि नहुने कन्डिसन देखा परेको छ नेपालमा। यो कृषकको छोरो भन्ने बित्तिकै त्यसको तपाईँको राम्रो दुलै नपाउने या छोरी छ भने दुला नपाउने कन्डिसन देखा पर्यो। त्यसैलाई चिर्न चाहिँ मैले कृषि व्यवसायतिर हात हालेँ होइन, किन यसलाई चाहिँ अलिकति राम्रो पेसा होस् भनेर। यो व्यवसायमा, यो कृषि व्यवसायमा पनि मैले अनुभव बटुलेको। मेरो चाहिँ अब मोरङ जिल्लामा होइन एउटा फार्म पनि छ, मल कारखाना पनि छ होइन, अलिकति युज लगानी पनि छ, ब्याङ्कको लोन पनि ठुलो छ है। अब यसमा विभिन्न आश्वासनहरू पनि राज्यबाट भएका हुन् होइन। ती भएका आश्वासनहरूमा सहयोग गर्छु भन्ने कुरामा पनि सहयोग दुई पैसा पनि पाइया पनि होइन, किनभने हामी उहाँहरूले भनेअनुसार गर्न सक्दैनौँ है, उहाँहरूलाई भनेअनुसार दिन पनि सक्दैनौँ है। अब भनौँ न 100 रुपियाँ पाइयो भने 50 रुपियाँ उहाँहरूले खोज्नुहुन्छ होइन, जसले जो निकायले दिन्छ अप्रत्यक्ष रूपमा त्यो हामी दिएर काम गराउन चाहँदैनौँ, बरु त्यो कामै गर्दैनौँ भन्ने लक्ष्य हो हाम्रो है। अब दोस्रो यो कोरोना आइसकेपछि जति पनि जे जे उत्पादन हुन्छन्, जस्तो दुध भयो, मासु भयो होइन, यी उत्पादन भएका चिजहरू बजारसम्म पुर्याउन सकिएन है। त्यसले गर्दाखेरि तपाईँको यदि हाम्रो फन्ड नआउने थियो भने हामीले पनि आत्महत्या गर्नु सिवाय केही पनि थिएन, किन कर्मचारीलाई तलब दिनै पर्यो। आज लोक गाई पालेको छ, म कहाँ 100वटा गाईहरू छन् मानौँ होइन, चौपायाहरू 100-150वटा होलान् होइन, उहाँहरूलाई दैनिक आहारै तपाईँको 2 ट्र्याक्टर खान्छन्, त्यो आहार कहाँबाट ल्याउने, बन्द थियो भने हामीले ती सङ्कटहरू पार गऱ्यौँ। त्यसै बिचमा उत्पादन बेच्न सक्यौँ, त्यो ड्यामेज भएर गए होइन। राज्यले के हेरेको छ, के गरेर त्यसमा सबभन्दा ठुलो मार त कृषकलाई पर्या हो नि।
जस्तो राज्यले यो विशेष गरी नेपाल राष्ट्र ब्याङ्क मार्फत चाहिँ यो पुनर्कर्जाको विषयहरू पनि ल्याएको छ होइन, यसबाट चाहिँ व्यवसायीहरू कतिको लाभान्वित बने अर्थात् तपाईँ कतिको लाभान्वित बन्नुभयो?
अब यस्तो छ, अब एग्रिकल्चरको उसमा चाहिँ हामीले अलिकति पहुँच पुर्याएर एग्रिकल्चर लोन ल्याएको छ, त्यसबाट तपाईँको सब्सिडी नेपाल राष्ट्र ब्याङ्कबाट लिएको छ, नलिएको भन्न मिल्दैन होइन, त्यो लिएको छ, त्यहाँ इन्भेस्ट भएको छ, त्यो एउटा पक्ष हो। अब त्यो इन्भेस्ट भएर त्यहाँबाट उत्पादन नहुँदाखेरि त्यो त एउटा इन्भेस्टमा गइहाल्यो, त्यो पैसा त गएको छ। अब हाम्रो चुनौती के हो भने हरेक महिना या 3 महिनामा ब्याङ्कको किस्ता ब्याज त तिर्नु पर्यो, त्यो एउटा ठुलो चुनौती हो, किनभने त्यो त इन्भेस्ट भइसक्यो है। अब त्यहाँ भएका पशु चौपाया, माछा पाल्या होलान्, कुखुरा पाल्या होलान्, गाई पाल्या होलान्, भैँसी पाल्या होलान् होइन, र तपाईँको सागसब्जी उत्पादन गरे होलान् होइन, या तपाईँको फलफुल उत्पादन गरे होलान्, ती कुराहरूलाई तपाईँको बजारमा वितरण गर्न सकिएन है। वितरण गर्न नसकिएपछि किनभने ट्रान्सपोर्टेसन थिएन, र तपाईँको यदि लुकाइ छिपाइ गरियो भने पुलिसले पक्र्यो भने गाडी नै राखिदिने या ती मालहरू पोखिदिने, खोजिदिने होइन। यी घटनाहरू म कहाँ पनि भएका हुन्, धेरै धेरै भएका हुन् र धेरैपल्ट ती कुराहरू नष्ट पनि गरियो है नसकेर। अब हामीले यतिसम्म गऱ्यौँ, उत्पादन भएका सागसब्जीहरू बन्दा नै भनौँ न, आज मैले लगभग 10 टन बन्दा त गाईबस्तुलाई खुवाउनु पऱ्यो बजारमा दिनु नसकेर है, एउटा उदाहरण गरे होइन। त्यस्ता उदाहरणहरू धेरै छन्। अब ती नष्ट गर्दाखेरि ल ब्याङ्कबाट सब्सिडी लोन ल्याएछ भनेर त्यसले परिपूर्ति गरेन, ब्याङ्कले त्यो लोनलाई तपाईँको होइन तपाईँलाई मुस्किल परेको छ, यो किस्ता चाहिँ पछि तिर्नुहोस् या यो तपाईँलाई मिनाओस् भन्न पनि सकेन, नेपाल राष्ट्र ब्याङ्कले पनि भनेन र त्यो खोज्या पनि होइन। हुन चाहिँ त्यसलाई टाइम देऊ यसो गर भन्दाखेरि त्यो टाइम चाहिँ हामीले पाइउन, तिर्नै पर्यो है। जसरी हुन्छ अर्कोतिरबाट 2% ब्याजमा होस्, 3% ब्याजमा होस्, पैसा लिएर भए पनि त्यो तिर्नुपर्ने बाध्यता भयो, किनभने सब्सिडी लोनमा यदि तिरेन भने अर्कोपल्ट सब्सिडी पाइँदैन भन्ने कुराहरू चाहिँ हामीलाई ब्याङ्कहरूले नै उ गरेका छन्, त्यो जसरी पनि तिर्नुपर्ने। त्यो गर्दाखेरि हामीलाई ठुलो आर्थिक कठिनाइ चाहिँ पर्या हो र मेरो ठाउँमा अरू भइदिए भए सायद यतिखेर जीवित पनि आत्महत्यै गर्थे होला। दोस्रो कुरा के भने अब हार्डवेयर व्यवसायीको उसमा अब केही पनि नगर्नु छ, भएको सामान पनि ड्यामेज हुँदाखेरि ल खाद्यान्नको व्यवसाय हुने मान्छेले खाद्यान्न चाहिँ दिनको 1 घन्टा खोल्दा पनि होइन, अब त्यो बिचमा सबै व्यवसाय सुचारू भएको थियो होइन, सबै ऊ भएको हो। अब कोभिड 1 महिना 2 महिना 3 महिना गर्दा गर्दै हाम्रा सामानहरू ड्यामेज भए, के भए ऊ भए, कतिपय सामानहरू यस्ता हुन्छन् जुन चाहिँ फेरि रियुज गर्न सकिन्नन्, ती कुराहरू नोक्सान भएर गए। त्यसको लागि ब्याङ्कले राष्ट्र ब्याङ्क मार्फत पुनर्कर्जाको लागि उहाँहरूले आह्वान गर्नुभन्दा पनि हामीले त्यो चाहिँ पहिले आएर त्यहाँ निवेदन दिएको आजसम्म सुनवाई पनि भएको छैन है। अब ब्याज चाहिँ तिरिराखेको छ होइन। अब त्यो ब्याज कसरी तिर्दैछ भन्ने कुराहरू ब्याङ्कले सोच्दैन। ब्याङ्कले त के सोध्छ भने आज भर्सक सकियो भने अरू 2% ब्याज बढाएर लिउँ भन्ने चाहिँ सोध्छ, किनभने त्यो पनि एउटा व्यवसायिक घटना नै हो। यतिखेर लिनु सकेको पछि केही भएछ भने तपाईँको यसैमा तपाईँ उहाँहरूको अहिलेदेखि पेल्न थाल्यो भने चाहिँ उहाँहरूले सुचारू गर्न सक्नुहुन्छ भने ब्याङ्कको एउटा नीति हो। हुन त त्यसो गरेन भने व्यवसायी पनि बदमासी त होलान्, तर कसरी गर्दैछ भन्ने कुरा राज्यले चाहिँ बुझ्नुपर्ने हो। त्यो चाहिँ
सो राष्ट्र ब्याङ्क मार्फत चाहिँ ती ब्याङ्कहरूमाथि चाहिँ नियमन गर्ने कुरामा चाहिँ कमजोरी देखिन्छ।
अब यो पुनर्कर्जा भन्ने कुरा चाहिँ जस्तो हामीलाई पनि आह्वान गरेको थियो नेपाल राष्ट्र ब्याङ्कले 2% या 3% कर्जामा तपाईँहरूलाई यो कोभिडको बेलामा जे जति मुस्किल परेको छ त्यसको चाहिँ हामी चाहिँ उ गर्छौँ भनेर पुनर्कर्जाको निवेदन मागेको हो। तर जति मागेको थियो त्यसमा 2% या 1% भन्दा बढीले पाएका छैनन् होला। जो पहुँचवाला भयो उनीहरूले पाए होलान् होइन। केमा पाउने केमा नपाउने भन्दा पनि अब हचुवाको भरमा गरे हो कि होइन, त्यसलाई अब भनौँ न नेपालको हाम्रो देशको कन्टेन्ट नै त्यस्तै छ नि। कुनै पनि कुरा ल एउटा गाविस स्तरमा गइयो, के पेपर बनाउनु पऱ्यो भने अलिकति पहुँच छ भने त्यो तुरुन्तै बन्छ, घरमै बनेर आउँछ भने एउटा नहुने मान्छेले गर्नु पऱ्यो भने सिंहदरबार भर्सक काठमाडौँ नै धाउनु पर्ने स्थिति आज पनि छ। त्यो सिंहदरबार काठमाडौँ भनेकै त्यही गाउँपालिका 10 पल्ट पछ्याउनु पर्यो। हिजो यहाँ पनि त्यही गर्दा पाइहाल्थ्यो नि। अर्थ चाहिँ खासै देखिएन,
गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर भन्यो सरकारले, तर त्यो अझै पनि
त्यो खासै त्यस्तै हो। ब्याङ्कको पनि त्यस्तै, जसको पहुँच भयो होला गरे होलान्, तर त्यो 1% या 2%मा होला होइन। राज्यले पनि भर्सक दिने किन भन्ने कुरा हो। अर्को अब राजस्व कार्यालयले तपाईँको हाम्रो यो ट्रेडिङ हाउसहरूमा चाहिँ जहिले पनि तपाईँ हामी कस्तो बाध्यतामा छौँ भने ब्यालेन्स सिट जहिले पनि प्रोफिटमा देखाउनु पर्ने है, किनभने नोक्सानमा देखायो भने ब्याङ्कले लोन चुक्ता गर भन्ने कन्डिसन, त्यो गर्न नसक्ने। अब राज्यले जसरी पनि कर उठाउनु पर्ने, त्यो कारणले हामी राजस्वबाट पनि मार्कामा परेका छौँ। एउटा चाहिँ कस्तो भने तपाईँको अब नापतौल विभाग भनौँ, आन्तरिक राजस्व कार्यालय भनौँ, उहाँहरूले जहिले पनि तर्साइराख्ने, व्यवसायी भनेको लुटेरा हुन्, चोर हुन्, फटा हुन् भन्ने आँखा लगाउने कि। किनभने रियालिटी के हो भने मैले देखेसम्म, मैले व्यवसाय आज 30-35 वर्ष भयो होला, हामीले कुनै पनि सामान ट्रेडिङ गर्दाखेरि उद्योगीहरूबाट ल्याउने, आफूले उत्पादन गर्ने त होइन होइन। उत्पादन गर्ने ठाउँमा उहाँहरूले र तपाईँको भन्सार जहाँबाट आयात हुन्छ त्यहाँ नियन्त्रण गर्दाखेरि भित्र त आफै नियन्त्रण हुने हो। तर तपाईँको बेला मौकामा कस्तो चाहिँ उ गर्छन् भने आएर तपाईँको छापामार शैलीमा आएर ल तपाईँहरूले भ्याट बिल काट्नु भयो भएन, उ गर्नुभयो भएन, यदि तपाईँको किनेर ल्याएको छ भने त त्यो अवश्य काट्ने हो नि त। अन्डर रेट भयो, कहिले अन्डर रेट भयो भन्ने, कहिले तपाईँ काटेको छैन भन्ने भन्नै पर्दैन आखिर। किनभने त्यहाँ नियन्त्रण गऱ्यो भने त स्वतः चाहिँ यो साना व्यवसाय कहाँ पुग्ने हो। अब त्यही नियन्त्रण छैन, उहाँहरूले त्यहाँबाट सेटलमेन्ट गरेर पठाउनु भएको छ भने साना व्यवसायीलाई तकलिफ दिएर के गर्ने, उहाँहरूले झन् झन् पीडा हुन्छ नि, त्यही भइरहेछ।
यस्तो राजस्व करहरू तिर्ने जिम्मेवारी, त्यो दायित्व अथवा त्यो कर्तव्यबोध त व्यवसायीहरूले पनि गर्नु पर्यो होला नि।
त्यो सबैले तिरिरहेका छन्। आज सकेर भए पनि नसकेर भए पनि तिरिराखेका छन् होइन। आज जसले जति आम्दानी गरेका छ त्योभन्दा बढी नै तिरेका छन्, किनभने सबैले लोन ल्याएका छन्। आज नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारको नीति अनुसार लोन खानु पर्यो भने राजस्व तिर्नु पर्यो होइन, ब्यालेन्स सिट पोजिटिभ बनाउनै पर्यो, त्यही आधारमा लोन दिने हो। लोन नखाइकन व्यवसाय प्राय शून्य मान्छेले गरे होलान्। आफ्नो पुँजी भएपछि व्यवसाय कसले गरेको छ र? गर्दै गर्दैन थियो नि होइन, न ब्याङ्क चल्थे न व्यवसायी चल्थे होइन। सबैले लोन लिएको हुनाले अहिले राज्यको संयन्त्र अनुसार राजस्व नतिरिकन कुनै पनि काम अगाडि बढ्न सकिँदैन। नोक्सान लाग्यो, यो साल नोक्सान भयो, हाम्रो ट्रान्जेक्सन भएन, 6 महिना पसल भयो कोरोनाले गर्दा भन्ने कुरा हामीले भन्नै सक्दैनौँ। लो 6 महिना बन्द भयो भने 6 महिनामा त तेरो प्रफिट भयो, प्रफिट देखा, होइन भने लोन चुक्ता गर भन्छ ब्याङ्कले होइन। अब त्यसको लागि पनि राजस्वमा कर त तिर्नै पर्यो, बाध्यता हो यो होइन। जसरी होस् उसले जहाँबाट ल्याओस् जताबाट ल्याओस्, सम्पत्ति बेचेर ल्याओस्, त्यो मतलब भएन राज्यलाई, तर कर तिर्नु पर्यो। त्यस्तै गरेर स्थानीय निकायका करहरू पनि म्याक्सिमम छन्, म्याक्सिमम बढाएका छन् अहिले हरेक ठाउँमा होइन। अब कृषकहरू, सामान्य कृषकहरू जो चाहिँ यी पुराना ढाँचाका कृषक थिए, जसले दुईवटा गाई पालेका थिए, जसले पशु पालेका थिए, जसको 1 बिघा जग्गा थियो, त्यस्ता मान्छेहरू धेरै छन् नेपालमा। बनावटी सुकुम्बासी चाहिँ धेरै छन्, सुकुम्बासी चाहिँ छैनन् मान्छे। तर के छ भने जो रियलमा जग्गा धनी छन् या तपाईँको उहाँको खेतीबारी छ, त्यहीँबाट आय आर्जन गरेर खाएका छन्, ती मान्छेलाई चाहिँ अहिले यति पीडा छ कृषकलाई भन्न, उहाँहरूले राज्यले हिजो त्यहाँ तपाईँको यो तपाईँको के भन्ने हिजो कर धुरी भन्थ्यो, धुरी कर भन्थ्यो होइन। धुरी कर तपाईँ 100 रुपियाँ तिर्नु पर्थ्यो, आज तपाईँको 5000 रुपियाँ छ है। जबकि त्यो एक बिघा जग्गा खेती गर्ने हो भने हामीले पनि भोगेको कुरा हो, एक बिघा जग्गा खेती गर्यो त्यसको कस्ट हेऱ्यो भने तपाईँको आजको धानको मूल्य या तपाईँको जे उत्पादन गर्यो त्यसको मूल्यले धान्दैन। त्यसलाई नगरपालिका पैसा कसरी तिर्ने होइन, व्यवसायको पैसा कसरी तिर्ने यदि दर्ता रहेछ भने। त्यो कारणले त्यस्ता साना व्यवसायी चाहिँ जहाँबाट पनि पीडित छन् र उनीहरू चाहिँ मारमै छन्।
जस्तो तीन तहको सरकार छ नि नेपालमा, अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भनेर तीन तहको सरकार गठन गरिएको छ होइन। सङ्घीय संरचना, सङ्घीयताको एउटा नयाँ अभ्यासमा छौँ हामी। जस्तो दोहोरो तेह्रो करको मारमा चाहिँ कतिको पर्नु परेको छ तपाईँहरू?
त्यो त यो झन् ठुलो मार छ नि। त्यो त त्यो तिन तहको एउटा तहको सरकार हुँदा त खर्च तपाईँको व्यवसायीले धान्नु परेको थियो, तिन तहको तिनै तहको धान्नु परेको छ नि होइन। त्यहाँ पनि तिरो, मासतिर पनि तिरो, केन्द्रमा पनि तिरो नि, त्यही छ नि।
जस्तो व्यावसायिक दृष्टिकोणले हेर्दाखेरि सङ्घीयता कतिको उपयुक्त देख्नुहुन्छ यहाँले? जस्तो
म त देख्दै देख्दिनँ, भोलिदेखि खारेज भयो हुन्थ्यो, कामै छैन त्यो। त्यो कर्मचारी या तपाईँको कसा भर्ती भएका जति पनि छन् उहाँहरूलाई बरु कृषि पेसामै लगाइदिए हुन्थ्यो, नेपालमा बनाए हुन्थ्यो, यो सङ्घीयता खारेज गरे हुन्थ्यो, उपयुक्तै छैन, उनीहरूले केही गरेकै छैन।
ओके, राजनीतिक कुरा धेरै नगरौँ। जस्तो अब अलिकति तपाईँले अघि कुराकानीकै बिचमा एउटा विषय जोड्नु भएको थियो, तपाईँ पशुपालन पनि गर्नुहुन्छ, माछा पालन पनि गर्नुहुन्छ, त्यसको व्यवसाय पनि हुनुहुन्छ होइन। जस्तो त्यसको बजारीकरणको समस्याको बारेमा यहाँले कुरा गर्दै हुनुहुन्थ्यो। जस्तो कोरोना महामारीभन्दा अगाडि पनि त्यही समस्या थियो, बजारीकरणमा समस्या थियो, या कोरोना महामारी पछाडि मात्रै त्यो बजारीकरणको समस्या देखिएको कृषि क्षेत्रमा?
यस्तो हो, यदि उत्पादन राम्रो छ र आफूले लो कस्टमा हाई प्रोडक्सन गर्न सकेको छ भने त्यो उसलाई बजारीकरणको समस्या थिएन, हामीलाई पनि थिएन है। किनभने हामीले के छ भने हामीले पनि कसरी म्यानेज गरेका थियो भने यदि आज तपाईँको मैले 100 रुपियाँ खर्च गरौँ भने 90 रुपियाँ खर्च गरेर 10 रुपियाँ बचत होस् भन्ने हिसाबले काम गरेको थियो। त्यो अनुसारले उत्पादन पनि भएको थियो होइन। त्यो उत्पादन जाँदाखेरि सहज तरिकाले बजारमा जाँदाखेरि उत्पादन भएको थियो, उपभोक्ताले पनि राम्रो तरिकाले कन्ज्युम गरेका थिए होइन। हाम्रो फर्ममा त धेरै उपभोक्ता आएर सामानहरू लिन्छन् पनि, उहाँहरूलाई एउटा विश्वास पनि छ, लामै समय पनि भयो। तर अब यो कोरोनादेखि चाहिँ हामीले बजारसम्म पुर्याउन पनि सक्यौँ। अब उपभोक्ता आएर लिने कन्डिसन पनि भएन, किनभने हामीले फार्ममा कसैलाई इन्ट्री पनि दिउन, किनभने कोरोनाको डर त भयो होइन। उत्पादन हिजो जसरी त्यहाँबाट मार्केटिङ गरेको थियो त्यो पनि गर्न सक्यौँ है, हामीले बजारमा लान पनि सक्यौँ। विकल्प के त होइन, त्यसलाई त डिस्ट्रोय गर्ने बाहेक त अरू विकल्प भएन होइन। त्यो कुरा चाहिँ आजसम्म ल स्थानीय सरकारले भनौँ, स्थानीय निकायले भनौँ या प्रदेश सरकारले भनौँ या केन्द्रबाट यो यस्तो हाम्रो फर्मलाई मात्रै परे होइन, सबै फर्मलाई पऱ्यो होला, कृषि व्यवसाय सबैजनालाई परेको छ क्या। अब त्यो के भयो भन्ने कुरा चाहिँ उहाँहरूले सोध्नु पनि भएन। बरु के छ भने मान्छे यति चाहिँ बेनिफिट भयो, कोरोना आएर मान्छेहरूलाई मेहनत गर्नुपर्छ, सानो तपाईँको एक आना जग्गा छ या एक धुर छ या एक कट्ठा छ, आफ्नो ठाउँको आफ्नो आफ्नो या एक फिट छ, त्यहाँ पनि आफूले उत्पादन गर्ने तरकारी उत्पादन गरौँ है भन्ने चाहिँ मान्छेमा जागरुकता जाग्यो, त्यो उत्पादन गरे, उहाँहरूले त्यहीँबाट खाए होइन, र हाम्रो व्यवसाय चाहिँ मरो होइन। उहाँहरूले गर्नुपर्ने राम्रो हो, तर आज बजारमा किन्नु पर्यो भने माल नपाउने, हामीले दिन नसक्ने, किनभने समस्या के हो भने कोरोना। अब यसमा राज्यले के गर्छ, त्यस्ता उत्पादन भएका सामान बजारीकरण गर्ने हो कि सुरक्षित तरिकाले लाने हो कि त्यसलाई लगिदिने हो कि स्थानीय निकायले बजारीकरण गरेर त्यहाँबाट किनिदियोस् भन्ने हाम्रो धारणा हो, त्यो पनि गरेन। गर्नु त्यति गरे त भइहाल्थ्यो, त्यो सोध्न पनि सोधेन, अरू त कुरै छाडौँ, हामीले लाने वातावरण नै पाइनँ। तपाईँहरूले यसो गर्नुहोस् नि त, यसरी बजारीकरण गर्नुहोस् या यसरी उपभोक्ता सुरक्षित गर्नुहोस् भन्ने आश्वासन पनि दिएन। भनेपछि कहाँबाट ऊ हुने, त्यो सम्भावनै रहेन होइन। डिस्ट्रोय गर्नु त्यो पीडा त अब त्यसको पीडा त्यो 6 महिनाको पीडा भन्नुहुन्छ भने अब 10 वर्षसम्म त्यसको पीडा चाहिँ रहिरहन्छ, त्यो मेटिँदैन, त्यति नोक्सान भयो।
तर यो पछिल्लो समय चाहिँ पूर्ववत अवस्थामा फर्कने कोसिस गर्दै गर्दाखेरि त्यो बजारीकरणमा समस्या छ कि छैन?
छैन, अहिले चाहिँ छैन। तर बिचमा अब यो पशुपालनको कुरा गर्दाखेरि एकपल्ट यो कोरोना जस्तै पशुपालनमा पनि एउटा लम्पी भन्ने डिजिज आएको थियो, जुन चाहिँ कोरोना जस्तै निकै नहुने है, त्यो गाई पशुमा चौपायामा फैलिएको थियो, एकदमै व्यापक तरिकाले फैलियो। यो केन्द्र सरकारलाई पनि थाहा छ, प्रदेश। त्यो बिचमा त्यो लम्पी रोग चाहिँ यस्तो आयो कि गाईलाई लगाएपछि दुध स्वाट्टै सुक्ने, भैँसीलाई लाग्यो भने भैँसी दुध सुक्ने र तपाईँको पशु लडेपछि, किन अहिलेका पशु भने लोकल गाईबस्तु त होइनन् होइन, विकासे यो जर्सी भनौँ या होलिस्टेन भनौँ, यी गाईबस्तु या क्रसिङमा भनौँ, किन ठुला गाईबस्तु जसले चाहिँ 18-20 लिटर 22 लिटर दुध दिने कन्डिसनका हुन्, उनीहरू एकपल्ट भुइँमा लडेपछि उठ्न नसक्ने र मर्ने कन्डिसन, घाउ चाहिँ एक ठाउँ निस्केपछि निस्किने, त्यही पाकेर त्यही फुट्यो भने लगभग जाति हुने, तर दुध चाहिँ सुक्ने, फुटेन भने चाहिँ त्यो गयो, त्यस्तो कन्डिसनहरू भए। अब स्थानीय निकायमा पनि तपाईँको कस्तो भयो भने अब पशुपालनको कन्डिसनमा कस्तो रिस्क आयो, धेरै व्यवसायीले व्यवसाय छाडे होइन। अहिले अब तपाईँको ऊ भयो भने ती रोग एउटा आए, अर्को दोस्रो कुरा उपचारको केही पनि उपचार उनै भएनन्, तेस्रो कुरा तपाईँको जुन हामी ब्रिड गर्छौँ, एआई भन्छौँ होइन, एआई गर्नलाई सिमेनहरू पाइएन होइन। अनि आज त्यसको रिजल्ट चाहिँ के छ भने उत्पादनमा 50% ह्रास आएको छ होइन। त्यसले पनि त्यो ह्रास आएर पनि मेन्टेनेन्स त होला, भइरहेछ, मार्जिन त नहोला, तर हिजोको नोक्सान त परिपूर्ति हुन सकेन होइन। त्यो परिपूर्ति त के भने त्यो नोक्सानले मैले के भने आजको 10 वर्षसम्म हान्छ, किन त्यो परिपूर्ति गर्न त टाइम लाग्यो नि होइन। किन यता ब्याङ्कले पैसा दिएन भने च्यापिहाल्छ, अब पैसा दियो भने तपाईँ त्यही पनि अब कृषि कर्जा भनेको 5 वर्षमा चुक्ता गर्ने ऋणहरू हो होइन, त्यो चुक्ता गर्नै पर्छ जुनै आधारले, उसले प्रोपर्टी बेच्छ, कृषि गरोस् नगरोस् तर त्यो लोन चुक्ता गर्नुपर्छ। राष्ट्र ब्याङ्कको नीति नै त्यही हो। अब नीति बनाउने मान्छेले त्यस्तै बनाएका छन्, उसले उसको हैसियत छ छैन भन्ने कुरा हेरे होइन, तर त्यो चुक्ता चाहिँ गर्नै पर्छ। त्यो कन्डिसनको व्यवसाय, त्यही भएर मारमा आजको कन्डिसन भन्नुहुन्छ भने ती रोगहरूको असर भनौँ, आजको राजनीतिक असर भन्नु, हिजोको तपाईँको कोरोनाको असर भन्नु, यी कुराहरूले धेरै व्यवसाय कृषि पेसालाई सबभन्दा ठुलो असर, त्यसमाथि उठ्नै नसक्ने गरी नै पुगेको छ होइन। यसै सिलसिलामा हुनसक्छ यो व्यवसायबाट म पनि पलायन हुने हो कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
जस्तो यो नीतिगत हिसाबले हेर्दाखेरि जस्तो आन्तरिक उत्पादनहरूलाई, जस्तो देशभित्रकै आन्तरिक कृषि उपजहरूलाई प्रोत्साहन गर्ने हिसाबले चाहिँ सरकारको भूमिका कस्तो देख्नुहुन्छ?
कागजी रूपमा चाहिँ एकदम राम्रो छ, व्यवहारिक रूपमा चाहिँ शून्यता छ भनिहालेँ नि। तपाईँको उहाँहरूले अब विभिन्न तपाईँको यो प्रदेश सरकार या स्थानीय निकायबाट अनुदानको कुराहरू होइन, उसो कुराहरू गर्नुहुन्छ। हामीले अनुदान चाहियो भने होइन, उहाँहरूलाई आवश्यकता के होइन, मल बिउ होइन, बिजुली, तपाईँको पानीको व्यवस्था भए त भइहाल्ने हो, र बजारीकरण स्थानीय निकायले बजारमा चाहिँ उ गरिदिए हुन्थ्यो भन्ने कुरा हो। ती कुराहरू केही पनि छैन। उहाँहरूको देखावटी के छ भने ल हामी यस्तो दिन्छौँ, ल एउटा त्यहाँ गर्न एउटा हाते ट्र्याक्टर दिन्छौँ होइन, या यो दिन्छौँ, यसको चाहिँ प्राइस यो। आज ती कहाँबाट लिनुहुन्छ, कसरी लिन्छ, कसरी सेटलमेन्ट गरेर लिनुहुन्छ, ती पैसा ती मालहरू उहाँहरूले दिने हो होइन। डकुमेन्ट उ गर्दा उर्दै सामान्य व्यवसायीले त्यो पुर्याउनै सक्दैन। यदि पुर्याइहाल्यो भने पनि बजारमा किन्दाखेरि 60,000 पर्छ भने त्यसको मूल्य लाख रुपियाँ हुन्छ है। अब 50% 50,000 त लगानी गर्नै पर्यो कृषकले होइन। अब 50,000 लगानी गरेर त्यो लिने कि नलिने भन्ने कुरा, 10,000 त तपाईँको डकुमेन्टेसनमा गइहाल्छ, किनभने फोटोकपी गर्नु पर्यो होइन, विभिन्न डकुमेन्ट गर्नु पर्यो, सिफारिस लिनु पर्यो। एउटा सिफारिस लिनु पर्यो भने स्थानीय निकायबाट 501 रुपियाँ लाग्छ, सामान्य कुरा त होइन। 501 रुपियाँ उ गर्नलाई आजको दिनमा तपाईँ 2 मन कोपी बेच्नुपर्छ, कृषकको लागि यो ठुलो कुरा हो नि। खोइ यो कुरा त्यति गर्दा पनि म यस्तो एउटा पीडामा, जस्तो एउटा हाम्रो गोरु मरो बिआई एआई गर्ने, एआईको सट्टा विकल्पमा ल्याएको गोरु मरो किन्यौँ, इन्सुरेन्स थियो स्थानीय निकायको एकजना, त्यहाँ त तपाईँ स्थानीय निकायमा सबै फिल्डका मान्छेहरू अब हामी नै राजा हौँ भन्ने कन्डिसनमा छन्, कर्मचारी हुन् कि त्यहाँका तपाईँको पदाधिकारी हुन्, सबैजना है, जुनसुकै निकायमा हुन् होइन। त्यो उहाँहरूले के भन्नु भने यो तपाईँको हुन सक्दैन। किन हुन सक्दैन भने हिजो तपाईँ उहाँहरूलाई एआई गर्न दियो भने सजिलै हुन्थ्यो, त्यहीँका डक्टर हुन्थ्यो। आज भने विभिन्न बहाना छन्। अब त्यो सिफारिस लिन कतिपल्ट धाउने, कसलाई फुर्सद? एकछिन समयमा 1 घन्टाभित्र दुध दुहेन भने त्यो गाई तपाईँको थुनिलो हुन्छ। त्यो छाडेर गएको मान्छेलाई त्यहाँ अल्मलाइदिएपछि काम के हुन्छ स्थानीय निकायमा होइन? यस्ता म आफै पीडित छु त्यस्तो उसमा, अब अरूको त कुरै छाडौँ। जबकि मैले यताउता फोन घुमाउँदाखेरि त्यो सल्टिन, त्यो मैले किन त्यसरी फोन घुमाउने, बरु त्यो व्यवसाय नगर्ने नि। मेरो कुरा चाहिँ त्यो हो। हाम्रा स्थानीय निकायका पशु चिकित्सकहरू यस्ता छन् जसले चाहिँ तपाईँको हरेक व्यवसायीलाई दुःख दिएका छन्, किनभने उहाँहरूबाट एआई गरिएन होइन, उहाँहरूलाई कन्सल्टेन्ट राखिएन भन्दाखेरि त्यस्ता छन् त्यहाँका आधिकारिक मान्छे है। म चाहिँ सुन्दर हरैचा नगरपालिकाको पशु चिकित्सकको बारेमा बोल्दैछु अहिले, त्यहाँको प्रमुख, उहाँहरूको नीति त्यस्तो छ, जबकि उहाँहरूलाई सबै कुरा थाहा छ, सहज गरिदिनु पर्ने झन् अप्ठ्यारो गर्नुहुन्छ उहाँहरू। राज्यको निकाय यस्तै छन्, एउटा उदाहरण हो त्यो होइन, सबै ठाउँ त्यस्तै छ राज्य निकाय।
जस्तो अब अन्त्यमा अब यो आम यो विभिन्न व्यवसायहरू, कृषिकै कुरा गरौँ होइन, पशुपालनकै कुरा गरौँ अथवा माछा पालनकै कुरा गरौँ, अर्थात् भनौँ अन्य विभिन्न विशेष व्यापार व्यवसायहरूलाई चाहिँ उकास्नको लागि सरकारको भूमिका के हुनुपर्छ अब?
सरकारको भूमिका त तपाईँको अब चुस्त दुरुस्त सरकार हुनु पर्यो, जे काम छ त्यसो, जे काम हुन सक्छ त्यो फट्ट गरिदिनु पर्यो, अल्मल्याएर राख्नु भएन होइन। हुँदैन भने हुँदैन भनिदिनु पर्यो, हुन्छ भनेर अल्मल्याएर राख्यो भने त्योभन्दा घातक केही पनि होइन। कृषकको लागि भनौँ न, आज तपाईँको कृषकको लागि म विगत 6 वर्ष अगाडि, आज त त्यो सिचुएसन छ छैन जान्दिनँ होइन, एउटा विद्युत मैले जतिखेर फर्म गरेँ त्यो एरियामा तपाईँको लाइन चाहिँ तपाईँको लाइन थियो तर भोल्टेज थिएन। मान्छेले जीविकोपार्जन कसरी गर्थे भने हुक लगाएर बिजुली लिन्थे। मैले त्यसलाई निराकरण गर्न मिटर माग्दाखेरि करिब करिब 20 पल्ट जानु पर्यो होइन। 20 पल्ट जाँदाखेरि बल्ल मिटर लिएँ होइन, धरोटी राखेँ मैले, धरोटी राखेर त्यसरी नगर्ने, म व्यवसायी हुँ चाहिँ उ गर्नु, उहाँहरू आँखा चिम्लिने जेसुकै गरौँ तर त्यो काम नगर्ने गरेर ल्याइयो, भोल्टेज थिएन। ट्रान्सफर्मर राख्छु भन्दाखेरि तपाईँको लगभग म प्रधानमन्त्री कार्यालयसम्म पुग्या हो होइन, यहाँबाट आश्वासन जान्छ, त्यहाँको क्षेत्रीय उसलाई भनिदिनुहुन्छ, त्यहाँ भनिदियो उहाँको मलाई यहाँ सरुवा गराइदिनुहोस् न तपाईँ, त्यस्तासम्म भनाइआए। भनेपछि त्यो भुमरी कस्तो छ विचार गर्नुहोस् न। यो भुमरीमा पर्नुभन्दा बरु जे हुन्छ जसरी हुन्छ गरौँ भन्दाखेरि मैले आफै त्यो कसरी गरेँ जे गरेँ त्यो मलाई पनि थाहा होला, तर काम चाहिँ गरेँ होइन, त्यही अनुसार काम गर्दै पनि छु है। तर राज्यको कुनै पनि अङ्गमा काम गराउनु छ भने कि सोर्स फोर्स कि पैसा नभए केही पनि हुन्न, यथार्थ कुरा। अनि त्यसको लागि आज मान्छेले मान्छेलाई नगर्ने कारण के भने सर्वमान्य चाहिँ हिजो मान्छे थिए, अभिभावक थिए, राज्य थियो होइन, त्यसको गार्जन थियो भन्ने थियो। आज चाहिँ पैसा छ, पैसा भयो भने जे पनि हुन्छ, पैसा भएन भने केही पनि हुन्न भन्ने चाहिँ हरेक मान्छेलाई र हाम्रा छोराछोरी सन्ततिहरूलाई पनि त्यही कन्सेप्ट गएको छ। जतिसुकै पढे लेखेका हुन्न, पढे लेखेका मान्छे किन पलायन भइरहेको छ भने पैसाकै लागि त हो नि। यहाँ बस्यो भने केही पनि हुन्न, कि कुनै काम गर्नु पर्यो सोर्स चाहियो, कि मान्छे चाहियो, कि पैसा चाहियो, कि पैसा दिएर त्यो ठाउँ पुग्नु पर्यो, कि चाहिँ मान्छे भएर भन्छन् गर्नु पर्यो। त्यो भएन भने सकिन्न, त्यही भएर पलायन हुने त हुने होइन, विकल्पै छैन। त्यही राज्य त्यसरी नै चलेको छ, त्यसरी नै चल्दैछ, अब कहिलेसम्म चल्ने त्यो पनि थाहा छैन। तर ती नभइदिए हुन्थ्यो, एउटा चुस्त दुरुस्त सरकार जसको जसरी जे भए पनि त्यसो भइदिए हुन्थ्यो व्यवसायीलाई। अरू त्योभन्दा केही पनि छैन। यो अनुदान ऊ यता उता याउ भन्ने कुराहरू आश्वासनको कुरा नगरेर हुन सक्छ भने गर्ने, हुन सक्दैन भने नगर्ने। मान्छेले आफै व्यवसाय गर्न अनुदानको लागि गरे हुँदैन नि होइन। आफ्नो व्यवसाय आफूले सञ्चालन गरेर त्यहाँबाट आय आर्जन गरेर आफ्नो परिवार समाजमा के गर्न सकिन्छ, राष्ट्रको लागि के गर्न सकिन्छ त्यहाँसम्म सोच्या हुन्छ। आज मैले 20 जनालाई रोजगारी दिएको छु लिगल्ली रूपमा भने 20 परिवार त बाँच्या छ नि, तर मैले व्यवसाय छाडेँ भने 20 परिवारले के गर्छ त? ती 20 परिवार पनि विस्थापित होला नि, नभए पनि 10 परिवार त विस्थापित हुन्छन्। त्यो राज्यले सोच्नुपर्ने अवस्था छ आजको दिनमा, त्यो सोचेको छैन।
हस्, यो संवादको लागि यहाँलाई धन्यवाद छ।
म पनि यस मिडिया ग्रुपलाई धन्यवाद भन्न चाहन्छु। यदि मेरो कुरा राज्यको उसमा मेरो कुरा राखिदिनलाई अनुरोध गर्नु पाएको र मैले त्यो सुअवसर पाएकोमा धन्यवाद छ।
आज हामीले व्यापार व्यवसाय तथा एउटा कृषक उद्यमीको समस्या, गुनासो तथा त्यसका चुनौतीहरूको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसै संवादसँगै क्यापिटल विशेषको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ तमाम दर्शक तथा श्रोताबिनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि हाम्रा आजका अतिथि देवी प्रसाद पाण्डेलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता प्रतीक नेउपाने आज्ञा माग्छु। नमस्कार।